आउँदा आउँदै केही कुरा सुटुक्कै भन्न मन लाग्यो। यदि तपाईँ आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने यिनी पाँचवटा कुरालाई ध्यान दिनुहोस्। पहिलो नम्बर हो, कसैको लागि अभाइलेबल नरहनुहोस्। सधैँभरि बोलाउने बित्तिकै दगुर्दै गइहाल्ने बानी छ भने यसलाई हटाउनुहोस्। तपाईँ बिजी नभए पनि बिजी भएको एक्टिङ गर्नुहोस्। कहिलेकाहीँ केही काम, विशेष काम छ भने सहयोग गर्नुहोस्, होइन भने सानो सानो कामको लागि पनि अरूको लागि सधैँभरि अभाइलेबल नरहनुहोस्। दोस्रो नम्बर हो, यस म्यान भएर नबाच्नुहोस्। सधैँभरि तपाईँ यस म्यान, जसले जे भने पनि यस मात्रै, यस मात्रै। यदि त्यस्तो बानी छ भने पनि नो भन्ने आँट गर्नुहोस्। यस भन्नको लागि कुनै पनि बुद्धि विवेक लगाउनु पर्दैन, तर नो भन्नको लागि विवेक चाहिन्छ। केही कुरा सोच्नुपर्ने हुन्छ, त्यही भएर सोचेर मात्रै बोल्नुहोस्। सधैँभरि यस मात्रै भएर, यस म्यान मात्र भएर नबाच्नुहोस्। तेस्रो नम्बर हो, कसैलाई तुरन्तै जवाफ नदिनुहोस्। हामीलाई कसैले केही भन्यो भने तुरन्तै जवाफ दिइहाल्न मन लाग्छ, तुरन्तै उसको प्रतिक्रिया दिन मन लाग्छ, तर त्यसो गर्दा साँच्चीकै विवेकले बोलेको हो कि होइन, हामी केही कुरा सोच्न सक्दैनौँ। त्यही भएर बोलीमा एकदमै शक्ति हुन्छ। तपाईँसँग मानिसले धेरै अपेक्षा गरेको हुन सक्छन्, त्यसैले सोचेर मात्र, यदि उसको ठाउँमा म भइदिएको भए, यही समस्या लिएर ऊ आइदिएको भए म के गर्थेँ होला, यस्तै प्रश्न लिएर उनीहरूसँग जानु परेको भए उनीहरूले के जवाफ दिन्थे होला, आफूले अपेक्षा गरे अनुसारको जवाफ आउँछ कि आउँदैन भनेर उनीहरू ठुलो आशा लिएर आएका हुन्छन्। त्यसैले हामी जहिले पनि तुरन्तै जवाफ दिन हतार गर्छौँ, त्यो बानी राम्रो होइन। सोचेर मात्रै, सम्झेर मात्रै, मनन गरेर पहिला सुन्ने, मनन गर्ने मात्र प्रतिक्रिया दिने। चौथो नम्बर हो, अर्कादेखि कहिले पनि हैरान नहुनुहोस्। हामी अरूदेखि हैरान भइरहेका हुन्छौँ। फलानाले यो गर्यो, ढिस्कानाले यो गर्यो, अर्कोले यो गर्यो, अनि तपाईँ हैरान हुनुहुन्छ। तपाईँ तपाईँ जस्तो बन्नुहोस्, अरू जस्तो त अरू पहिले नै भनिसकेका छन्, अरू जस्तो बन्न जरुरी छैन। तपाईँ तपाईँ जस्तै बनेर बस्नुहोस्। फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, अनि म त म नै छु त। आफूलाई सम्मान गर्नुहोस्, आफ्नो कामलाई सम्मान गर्नुहोस्, आफूमा खुसी खोज्नुहोस्। आफ्नो खुसीको जिम्मा अरूलाई नदिनुहोस्। अरूलाई दिएको खुसीको जिम्मा त कतिखेर फिर्ता लिन्छन् हामीलाई पनि थाहा हुँदैन। त्यसैले आफूमा सम्मान गर्नुहोस्, आफ्नो भ्यालु आफै बढाउनुहोस्, आफ्नो क्षमतालाई बढाउनुहोस्, आफ्नो योग्यतालाई बढाउनुहोस्, आफ्नो सिपलाई बढाउनुहोस्। र पाँचौँ नम्बरमा रहेको छ, जो तपाईँको जिन्दगीदेखि जान चाहन्छ उसलाई जान दिनुहोस्, नरोक्नुहोस्। यदि तपाईँले रोक्न खोज्नुभयो भने उसले अनेक बहाना बनाएर तपाईँलाई दुःख मात्र दिइरहेको हुन्छ। यसैले यिनी पाँचवटा कुरालाई ध्यान दिनुहोस्। तपाईँ भ्यालुएबल मान्छे बन्नुहोस्, तपाईँ आफ्नो भ्यालु बढाउनुहोस्। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो?